लागि किन भन्दा म पहिला प्रहरी स्टाफ पनि हो र म प्रहरी स्टाफको जागिर छोडेर म चाहिँ लोकल चाहिँ हाम्रो विद्यार्थीहरूको मैले जुत्ता सिलाउने काम गर्थेँ।
हजुर।
म परिवार भए पनि मैले नेपालीको काम गरेको हो। र चाहिँ मैले अहिले चाहिँ किनभने सपना देखेँ मैले सिक्कै सिक्का टाँसेको र अहिलेसम्म संसारमा सिक्का टाँस्ने मान्छे कोही पनि छैन। र आज मलाई सपनामा के भन्दा नेपाललाई चिनाउनको लागि अगाडि बढ भनेर मलाई चाहिँ सपनाले अगाडि बढाइदियो। र मैले जुत्ता सिलाउँदाखेरि मसँग 80 देशको सिक्काहरू थिए र त्यो 80 देशको सिक्काहरू मैले नेपाल भ्रमणमा निक्लेँ र म हिँड्दा हिँड्दा चाहिँ 6 देशको मैले पुऱ्याएको छु। र चाहिँ मैले बाहिरी कन्ट्रीहरू अझै पनि हाम्रो जाने नेपाली दाजुसँग सबैसँग सम्पर्क गर्दै र विश्व शान्ति होस् र चाहिँ विश्वको सिक्का टाँसेर मैले नेपालबाट गिनिज बुकमा नाम पनि लेखाउन खोजेको हो। र अहिलेसम्म चाहिँ किनभने संसारमा यस्तो चाहिँ नयाँ अभियान कसैले पनि लिएको छैन, आज मैले नेपालबाट लिएर अगाडि बढेको छु। र चाहिँ अब अहिले मैले नेपाल कतिवटा जिल्ला घुमेँ भन्नुहुन्छ भने मैले चाहिँ पहिला 75 जिल्ला मैले राउन्ड पुऱ्याएर पनि मैले सेकेन्ड राउन्ड मैले चाहिँ 75 भ्याएर पनि अहिले थर्डमा मैले चाहिँ 77 जिल्ला भ्याइसकेँ। र अहिले नवलपरासी रुकुम फुटालेको थियो, त्यो दुइटा पनि म टेकेर आइसकेँ। र चाहिँ अहिलेसम्म मैले नेपालमा चाहिँ किन भन्दा के देखिरहेको थिएँ भन्दा सबभन्दा मैले नेपालमा चाहिँ एकदम दुःख लाग्दो कुरो कुन जिल्लालाई सम्झन चाहन्छु भने मैले डोल्पा र हुम्लालाई, यो दुइटै जिल्लालाई सम्झन चाहन्छु। अहिलेसम्म हाम्रो नेपालमा जति सरकारहरू अगाडि बढ्नुहुन्छ देशको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ र उहाँहरूले आखिर त्यो दुइटा जिल्लालाई किन हेर्न सक्नुभएको छैन अहिलेसम्म र त्यो जिल्लालाई किन चाहिँ अहिलेसम्म त्यहाँको रोजगार सामान एउटा रोजगार मोटर बाटो कच्ची बाटो पनि किन पुऱ्याउन सक्नुभएको छैन? र प्रत्येक चाहिँ उहाँहरूले किन भन्दा जति विकास गर्नुहुन्छ मेन सिटीलाई मेन तराईलाई मात्रै गर्नुहुन्छ र चाहिँ जुन पछाडिको जिल्ला छ जहाँ समस्या धेरै परेको छ त्यो ठाउँलाई अहिलेसम्म किन हेर्नुभएको छैन? र मैले के भन्न चाहन्छु सरकारलाई भन्दा सबभन्दा जुन पछाडिको जिल्ला छ, जुन जिल्लामा जनताले दुःख पाइराखेका छन् त्यो जिल्लालाई अरू चाहिँ मेन सिटीलाई र मेन चाहिँ तराई भएकोलाई चाहिँ दिने गर्ने बजेट चाहिँ त्यसमा एकैचोटि बजेट हालेर एकैचोटि काम गरिदिए त्यो जिल्ला छिटै बन्थ्यो होला, त्यहाँको बासिन्दाले छिटै चाहिँ ओहोरदोहोर गर्न पाउँथ्यो होला, त्यहाँको बासिन्दाले चाहिँ रोजगार चामल चाहिँ छिटै खान पाउँथ्यो होला भन्ने मेरो लक्ष्य छ। र मलाई माया पीडा धेरै त्यही दुईवटा जिल्लाको छ। तर अहिले मुगु पनि थियो, तर अहिले मुगु कच्ची बाटो गइसक्यो, सम्पूर्ण चिज उहाँ पुगिसक्यो र आज हुम्लाको लागि अहिलेसम्म पुग्यो।
अहिले प्रहरीको जागिर भयो।
यो त आफ्नो हुन्छ, आफ्नो घर छोडेर अनि म विद्यार्थीहरूको मैले लोकल काम गर्दै हिँड्दा हिँड्दै अनि मैले सपना देखेँ। सपना देखेपछि मैले चाहिँ अहिले कोइनपट्टि लागेँ। र अझै पनि मैले कुनै अब स्कुलमा कहीँ पनि अब कुनै दाजुभाइलाई यस्तै अब बाटोमा हिँड्दा जुत्ता फाटेको छ भने अझै पनि मसँग सुई र धागो मेरो साथमै छ, म उहाँहरूलाई हेल्प गर्न चाहन्छु, तर मैले पैसा लिँदिनँ। र मैले किन भन्दा म जनताको सेवामा म कुदिराखेको छु।
अब तपाईँको यात्रा कहाँसम्म छ अहिले?
म अब आज चाहिँ म यतै नवलपरासीमै हुन्छु र भोलि म चाहिँ दुम्बीबास हो र पर्सि फेरि म बुटोल हुन्छु र यस्तै गरेर म महेन्द्रनगर पुगेर अनि महेन्द्रनगरबाट फेरि अहिले हाम्रो यो महिलाको बलात्कार भन्ने छ नि हजुरहरूलाई थाहा छ, अब यसको चाहिँ के भइरहेको छ माथि र त्यो जिल्लामा के भइरहेको छ त्यसको लागि पनि म त्यहाँ अब हाम्रो पब्लिक दाजुभाइहरूसँग मिडियाहरू दाजुभाइहरूसँग केही गुनासो मैले सुन्न पाउँछु कि भनेर त्यसको लागि फेरि म महेन्द्रनगर पुगेर फेरि म काठमाडौँ जाँदैछु।